यो चाहिँ एउटा इतिहासको सबैभन्दा अचम्मको घटना हो। अनि यो चाहिँ लौकिक हुँदैन, यो चाहिँ अलौकिक हो। खासमा यसलाई अलौकिक भन्नुपर्छ। अनि आज यीशु ख्रीष्ट पुनरुत्थान हुनुभएको दिनलाई मैले यसो भनेको छु, चिहान खाली भएको दिन हो, हामी चाहिँ भरिएको दिन हो, होइन? चिहान खाली भयो तर प्रभुले हामीलाई चाहिँ भर्नुभयो। आज हामी यस्तो दिनमा परमेश्वरलाई उचाल्न पाइराखेका छौँ। अनि मैले हिजो यसो पनि भने, यीशुलाई हामीले मत्ती 27 अध्यायमा हेर्दै थियौँ, यीशुलाई चाहिँ चिहानबाट कसैले पनि त्यो डेड बडीलाई चोरेर नलैजाओस् भनेर नि मोहर ठोकिदिएको थियो भन्छ नि है, सिल्ड गरेको थियो, तर त्यो मोहरले काम गरेन। हेर्नुहोस् है, त्यस्तै मोहर चाहिँ एक दिन दानियललाई पनि ठोकिदिएको हो। सिंहको खोरमा राजाले चाहिँ सिल्ड गरिदिएको थियो, तर त्यो सिल्डलाई पनि परमेश्वरको शक्तिले चाहिँ ब्रेक गर्यो। अनि मैले भन्दै थिएँ, हाम्रो परमेश्वर चाहिँ सिल्ड ब्रेकर पनि हुनुहुन्छ, मोहरहरूलाई तोड्ने परमेश्वर पनि हुनुहुन्छ। अनि यीशुलाई चाहिँ त्यो दिन त्यो चिहानले रोक्न सकेन। अनि यो घटनाहरू हामी सबैलाई याद छ। यीशु चाहिँ तेस्रो दिनमा चाहिँ उहाँ पुनरुत्थान हुनुभएको दिन हो। अनि तपाईँ र मैले मत्तीमा, लुकामा, मर्कुसमा हेऱ्यौँ भनेदेखिलाई चाहिँ झिसमिसे उज्यालोमा चाहिँ, झिसमिसे बिहान चाहिँ मरियम मग्दलिनी अनि मरियम अरू स्त्रीहरू चाहिँ थुप्रै द्रव्य, के भनौँ, मुर्रहरू लगेर चाहिँ यीशुको चिहानमा गएको छ। हामी सबैलाई याद छ, मैले यो घटनाहरू पढिनँ है। अनि यीशुलाई भेट्नको लागि चाहिँ, तर कहिले भन्दै गर्दा चाहिँ झिसमिसे उज्यालो भनेको छ कि यो चाहिँ नयाँ दिनको सुरुवात हो खासमा भनेदेखिलाई चाहिँ। अनि यीशु चाहिँ आधा दिनमा साँझ पर्नु आँट्दा बौरी उठ्नु भएको घटना होइन, झिसमिसेको एउटा नयाँ बिहानीको एउटा के भनौँ घटना लेखेको छ। अनि नि यीशुको पुनरुत्थानले चाहिँ तपाईँ र मेरो जीवनमा एउटा नयाँ बिहानी छाएको छ है, नयाँ दिनको सुरुवात गरिदिएको छ। हिजोको दिनहरू सायद तपाईँ र मेरो लागि नि गाह्रो थियो भने म यो बिहानी यीशुको पुनरुत्थानको यो दिनमा म तपाईँलाई के इन्करेज गर्दैछु भन्दै गर्दा नि, अनि उहाँ जीवित भई उठ्नु भएको झिसमिसे उज्यालोमा चाहिँ मरियम मग्दलिनीहरू जाँदाखेरि चाहिँ यीशु चाहिँ पुनरुत्थान भइसक्नु भएको थियो। अब हाम्रो जीवनमा पनि यो पुनरुत्थानले, ख्रीष्ट यीशुको पुनरुत्थान, त्यो दिन पुनरुत्थान हुँदै गर्नु हुँदाखेरि चाहिँ तपाईँ र मेरो जीवनमा पनि एउटा नयाँ उज्यालो, नयाँ दिनको सुरुवात भएको छ। यदि ख्रीष्ट यीशुलाई ग्रहण नगरेको भए हाम्रो दिन चाहिँ धमिलिएको हुने थियो, दुःख लाग्दो हुने थियो। तर यीशुलाई ग्रहण गरेको मानिसहरूको लागि नि जस्तो उहाँलाई हामीले जीवन दिन्छौँ, उहाँलाई ग्रहण गर्छौँ नि, हाम्रो जीवनमा एउटा नयाँ बिहानी सुरु हुन्छ। अनि यीशुको पुनरुत्थान भएको कारणले गर्दा पावलले फिलिपीको मण्डलीलाई पत्र लेख्दै गर्दाखेरि चाहिँ नि मृत्यु चाहिँ मेरो लागि चाहिँ लाभ हो भनेको छ। 1 अध्यायको 20, 18, 19, 20, 21तिर तपाईँले हेर्नुभयो भने नि मृत्यु चाहिँ सम्मान हो भनेको छ है। पावलले किन मृत्यु चाहिँ सम्मान हो भन्यो? यीशुलाई विश्वास गर्ने एउटा पावलले मृत्यु मेरो लागि सम्मानको कारण हो, लाभ हो किन भन्यो भन्नुहुन्छ भन्दा नि, यदि आजको दिन यीशु ख्रीष्ट मरेकोबाट, चिहानबाट पुनरुत्थान नभएको भएदेखिलाई चाहिँ पावलले यसो भन्नु सक्थेन होला सायद है। तर पावलले यस कारणले भन्न सक्यो किनभनेदेखिलाई चाहिँ मृत्यु चाहिँ उसको लागि चाहिँ सम्मान, लाभ यस कारणले भयो किनभने यीशु चाहिँ मरेको मरेकै हुनु भएन। यदि हामीले विश्वास गरेको यीशु चाहिँ मरेको मरेको भइदिएको भए मृत्यु चाहिँ तपाईँ र मेरो लागि लाभ होइन, हानि हुने थियो, होइन? यदि यीशु चाहिँ मरेकोबाट जीवित नभइदिएको भए उहाँलाई ग्रहण गर्ने मान्छेहरूको लागि नि हामी पनि एक दिन मर्छौँ नि, त्यो मृत्यु चाहिँ हानि हुने थियो। त्यो चाहिँ हाम्रो एउटा के भनौँ आदर होइन, अनादर हुने थियो। तर यीशु, जो यीशु चाहिँ आजको दिन क्रुसमा झुन्डाएर, शुक्रबारको दिन क्रुसमा झुन्डाएर उहाँलाई चिहानमा राखिएको थियो हिजोसम्म र आज बिहान उहाँ चाहिँ पुनरुत्थान हुनु भनेको चाहिँ नि, अनि उहाँ पुनरुत्थान भएको यीशुलाई हामीले ग्रहण गर्दै गर्दा, यो जीवन उहाँलाई दिँदै गर्दाखेरि चाहिँ नि हाम्रो लाज होइन, हाम्रो त गर्व, आदर, सम्मानको कारण हो है। त्यो कारणले गर्दा त हामी प्रभुको जनहरू मर्दै गर्दाखेरि पनि भजन गाउँछौँ त है। कति मान्छेले पागल भयो यो त भन्छ, मरिराखेको छ गीत गाउँछ। तर यो त हाम्रो लागि गर्वको कारण हो, किनभने हामीले विश्वास गरेको यीशु मरेको मरेको हुनु भएन, अनि उहाँ जीवित हुनुभयो। अनि उहाँलाई विश्वास गर्नेहरू पनि मरेको मरेको हुँदैन, जीवित हुन्छ। अनि यो लाभ नभएर हानि हो त, होइन? अनि यीशुले भन्नुभयो, म मरेको थिएँ, जीवित भएको छु, जीवन र मृत्युको शक्ति साँचा चाहिँ मसँग छ, चाबी चाहिँ उहाँसँग छ। अब यो उहाँ मरेको दिनसम्ममा चाहिँ नि, मरेको घटनासम्ममा चाहिँ संसार हाम्रो लागि चाहिँ नि रगत बगाउनु भएको दर्द, जबसम्म हाम्रो जीवनमा शुक्रबार आउँदैन नि, आइतबारको यो पुनरुत्थान भएको आइतबारको अपेक्षा नगरे पनि भयो। हामीलाई पुनरुत्थान भएको आशाको दिन हो है। आज चाहिँ हाम्रो आशा फर्केको दिन हो। तपाईँको जीवनमा पनि नि शुक्रबारको दिन जस्तो धेरै दर्द, कष्ट, परिस्थितिको बाटो भएर जानुभयो होला, तर आजको दिन चाहिँ हाम्रो लागि आशा पलाएको दिन हो है। फेरि हामीलाई आशा चाहिँ मनपर्छ, दर्द चाहिँ मन पर्दैन। तर मैले यसो भन्छु, हाम्रो जीवनमा उहाँको पुनरुत्थानको दिन आउनुभन्दा अगाडि नि उहाँको दर्दको दिन पनि हाम्रो जीवनमा कोही कोही बेला आइपर्छ। अनि दर्दको दिनपछि चाहिँ यो कुरा डेफिनेटली हो, दर्दको दिनपछि चाहिँ यो कुरा कन्फर्म हो, हाम्रो लागि पुनरुत्थानको दिन अर्थात् हाम्रो दर्द निको हुने दिन पनि छ। यदि शुक्रबार छ भने आइतबार पनि हाम्रो लागि कन्फर्म हो। यदि शुक्रबार दर्दको दिन थियो भने आइतबार पुनरुत्थानको दिन पनि कन्फर्म हो हाम्रो लागि। हेर्नुहोस् है, अब यहाँनिर हामीले के देख्छौँ भन्दै गर्दा धेरैचोटि हाम्रो विचारहरू चाहिँ ला अब यस्तै होला, मरेको मरेकै होला। बाइबलले भन्छ शैतान चाहिँ त्यो चाहिँ चोर्ने हो अनि नाश गर्ने हो, भनेको चाहिँ मार्ने पनि हो भनौँ न, होइन? अनि त्यसले चाहिँ नाश गर्न पाउँदा साह्रो खुसी हुन्छ। अनि यीशु पनि अब नाश भयो भनेर सोचेको थियो, तर यीशु आजको दिन तेस्रो दिनमा चाहिँ पुनरुत्थान हुँदै गर्दा त्यसलाई के भयो सायदै तपाईँ र मैले भनेर साध्य छैन, त्यो हुनु आरै भएको। र मलाई यसो भन्नु मनपर्छ, म प्रेरितबाट एउटा खण्डलाई तपाईँको बिचमा पढ्न लागेको छु है। ल, तीनवटा कुरा भन्छु आज उहाँको पुनरुत्थानको दिनमा। प्रेरित 4 अध्यायको 2 पदलाई म तपाईँको बिचमा पढ्छु ल। प्रेरित 4 को 2 पद। उनीहरू रिसाएका थिए किनकि यीशुमा पुनरुत्थान हुन्छ भन्ने कुरा तिनीहरूले मानिसहरूलाई सिकाउँदै थिए र घोषणा गर्दै थिए। अब यो चाहिँ यीशु ख्रीष्ट पुनरुत्थान भइसकेर स्वर्गीयरोहणको अवस्थामा यो जुन कुरा चाहिँ मानिसहरूले चाहिँ सुसमाचार प्रचार गर्दै थियो, चेलाहरूले चाहिँ यीशुको पुनरुत्थानको विषयमा सिकाउँदै थियो अर्थात् प्रचार गर्दै थियो। तर त्यति बेला एउटा घटना के घट्यो अरे भन्दै गर्दा तिनीहरू रिसाए भनेको छ। उनीहरू रिसाएका थिए किनकि यीशुमा पुनरुत्थान हुन्छ भन्ने कुरा तिनीहरूले मानिसहरूलाई सिकाउँदै थिए र घोषणा गर्दै थिए। यीशु मर्यो भन्दा चाहिँ यिनीहरू खुसी थियो, तर यीशुको पुनरुत्थानको कुरा गर्दै गर्दा चाहिँ यिनीहरूलाई रिस उठ्यो। शैतानले, दुष्टले तपाईँ र मेरो जीवनको खुसी मर्दै गर्दा त्यो तपाईँ र मेरो जीवनको सफलता मर्दै गर्दा, खुसी मर्दै गर्दा त्यो साह्रो रमाउँछ, सम्बन्ध मर्दै गर्दा त्यो साह्रो रमाउँछ। तर जब जब तपाईँ र मेरो जीवनको सफलता, खुसी, आनन्द फेरि पनि जिउँदो हुन्छ नि, त्यति बेला चाहिँ त्यसलाई रिस उठ्छ भनेको नि। र आजको दिन चाहिँ मण्डलीलाई परमेश्वरले र स्वर्गले खुसी बनाएको दिन हो, दुष्ट चाहिँ दुखी भएको दिन हो। आमेन भनौँ। अनि तपाईँ र म चाहिँ यति बेला खुसी हुनुपर्ने, रमाउनु पर्ने, प्रभुलाई धन्यवाद दिनुपर्ने दिन हो। अनि यो पुनरुत्थानको दिन चाहिँ शैतानलाई कहिले पनि मन पर्दैन, दुष्टलाई कहिले पनि मन पर्दैन। अनि यहाँ बाइबलले भन्छ तिनीहरू चाहिँ रिसाए। हेर्नुहोस् है, जब तपाईँ र मेरो जीवनको सम्बन्ध मर्छ नि त्यो खुसी हुन्छ, जब तपाईँ र मेरो जीवनको सपनाहरू मर्छ त्यो खुसी हुन्छ, जब तपाईँ र मेरो सेवाकाई मर्छ त्यो खुसी हुन्छ। तर तपाईँ र मैले यो विश्वास गर्नु हुँदैन, मेरो सेवाकाई मरेको मरेकै हुने रहेछ, मेरो सम्बन्ध मरेको मरेकै हुने रहेछ, मेरो जिन्दगी मरेको मरेकै हुने रहेछ भन्ने आशा गर्नु हुँदैन। यो आशा गर्नुपर्छ किनभने मेरो यीशुमा पुनरुत्थान पनि छ।
अनि मेरो सम्बन्ध फेरि पनि परमेश्वरले जिउँदो बनाउन सक्छ। मेरो जीवनको आशालाई प्रभुले फेरि जिउँदो बनाउन सक्छ। अनि यो समयमा चाहिँ दुष्टले सही नसक्नुहुन्छ प्रिय। अनि त्यति बेला चाहिँ उनीहरू रिसायो, तर चेलाहरू र मानिसहरू र मण्डलीहरू चाहिँ खुसी भएको दिन हो। अनि पुनरुत्थान शब्द शैतानलाई मन पर्दैन। अनि तपाईँ र मेरो जीवनमा त्यसले मृत्यु मन पराउँछ, तपाईँ र मेरो जीवनको अन्त्य त्यसले मन पराउँछ, तर पुनरुत्थान त्यसले कहिले पनि मन पराउँदैन। अनि त्यो दिनको हलचल मैले तपाईँलाई भन्नु खोजेको, त्यो पुजारीहरू रिसायो अरे, किनभने मानिसहरूले, चेलाहरूले यीशुमा मात्रै पुनरुत्थान छ भनेर घोषणा गर्दै थियो, यीशुमा मात्रै पुनरुत्थान छ भनेर नि मानिसहरूले चाहिँ प्रचार गर्दै थियो। अब तपाईँ र मैले पनि यहाँ अघि हामी बाइबलमा हेर्दै वचनमा हेरिराखेका थियौँ, यीशुमा चाहिँ पुनरुत्थान हुन्छ भन्ने उनीहरूले मानिसहरूलाई सिकाउँदै र घोषणा गर्दै थियो अरे, प्रचार गर्दै थियो अरे, घोषणा गर्दै थियो अरे। अब हाम्रो जिम्मा के छ भन्दै गर्दा यीशुमा पुनरुत्थान हुन्छ भन्ने कुराको घोषणा गर्न छोड्नु हुँदैन। यीशुमा पुनरुत्थान छ भन्ने कुराको प्रचार गर्न छोड्नु हुँदैन। नम्बर 1 मैले तपाईँलाई भने। अब नम्बर 2 मैले तपाईँसँग के कुरा गर्नुपर्छ भन्दै गर्दा 4 अध्यायको, सरी 1 अध्यायको 22 पदलाई, यही प्रेरित 1 को 22 पदलाई पनि म तपाईँको बिचमा पढ्न मन पराउँछु। ल, प्रेरित 1 को 22 पद, प्रेरित 1 को 22 पदले कसो भन्छ त भन्दै गर्दा, अर्थात् यस्तो व्यक्ति जो यूहन्नाको बप्तिस्मादेखि लिएर उहाँ हामीबाट उँभो लगिनु भएको दिनसम्म हामीसँग थियो, त्यो मानिस हामी सँगसँगै उहाँको पुनरुत्थानको साक्षी अर्थात् गवाही हुनुपर्छ। यहाँ म फेरि पनि पढ्दैछु, अर्थात् यस्तो व्यक्ति जो यूहन्नाको बप्तिस्मादेखि लिएर उहाँ हामीबाट उँभो लगिनु भएको दिनसम्म हामीसँग थियो, त्यो मानिस हामी सँगसँगै उहाँको पुनरुत्थानको साक्षी हुनुपर्छ। यो कसको विषयमा भनेको भन्नुहुन्छ भन्दा नि, यहूदा इस्करियोती चाहिँ यीशुलाई धोका दिएर 12 जनामा ऊ निस्केर गयो, 11 जना मात्रै भएको थियो। अब चेलाहरूले बातचित गर्यो, अब हामीले यहूदा इस्करियोतीको ठाउँमा अर्को चेलालाई नियुक्त गर्नुपर्छ, अर्को चेलालाई हामी हालौँ भनेर चेलाहरूले बहस गर्दै गर्दा एउटा निचोड के निस्क्यो, एउटा निष्कर्ष के निस्क्यो भन्दै गर्दा, जो सुकैलाई हामीले चेला बनाउनु हुँदैन, यस्तो व्यक्तिलाई चेला बनाउनु पर्छ जो चाहिँ पुनरुत्थानको गवाही छ। यस्तो व्यक्तिलाई चाहिँ हामीले चेलामा भर्ना गर्नुपर्छ जो चाहिँ यीशुको पुनरुत्थानको साक्षी छ। कति मजाको कुरा नि, हेर्नुहोस् है। अनि त्यो व्यक्तिलाई मात्रै हामीले के गरौँ, नियुक्त गरौँ भनेर भनेको छ। आज परमेश्वरलाई पछ्याउने मान्छे थुप्रै होला, परमेश्वरलाई रिझाउने मान्छे धेरै होला, परमेश्वरलाई आशा गर्ने मान्छे धेरै होला, तर परमेश्वरलाई चाहिएको चाहिँ उहाँको गवाही हुने मान्छे चाहिएको। त्यो पनि के को गवाही भन्नुहुन्छ भन्दा चाहिँ पुनरुत्थानको है। भन्न सकोस् एउटा मण्डलीले, म त्यो व्यक्ति हो, मेरो जीवनको खुसी, आशा, सम्बन्ध, जिन्दगी मरेको थियो, तर मैले यीशुमा विश्वास गर्दै गर्दा नि मेरो जीवनमा सबै कुरा प्रभुले फिर्ता गर्नुभयो, सबै कुरा परमेश्वरले पूर्ण स्थापना गर्नुभयो, त्यो कुरोको गवाही म हो भन्ने व्यक्ति चाहिएको। यीशुमा जीवन छ भन्ने कुराको गवाही दिने व्यक्ति आज चाहिएको। मेरो जीवनलाई परमेश्वरले फेरि पनि निर्माण गर्नुभयो, त्यसको गवाही म हो भन्ने व्यक्ति आज प्रभुलाई चाहिएको। संसारमा यीशुलाई रिझाउने व्यक्तिहरू धेरै छ, यीशुलाई माग्ने व्यक्तिहरू धेरै छ, तर प्रभुलाई चाहिएको चाहिँ के हो भन्दै गर्दा पुनरुत्थानको गवाही। पुनरुत्थानको गवाही। तपाईँ र मेरो जीवनमा के के कुराहरू मरेको थियो सायदै, होइन? अनि यीशुको गवाही भएको व्यक्ति चाहिँ को थियो भन्दै गर्दा अन्तमा उनीहरूले मतियासलाई भेटायो। यो मान्छेले यीशु मरेको देखेको, यो व्यक्तिले यीशु पुनरुत्थान भएको देखेको, यो मान्छेलाई हामीले राख्यौँ भनेदेखिलाई हामीलाई धोका हुँदैन। आज तपाईँ र मलाई प्रभुले किन चुन्नुभयो भन्दै गर्दा उहाँको पुनरुत्थानको गवाही दिनको लागि। हेर्नुहोस् है, उहाँको पुनरुत्थानको गवाही तपाईँ र मेरो मुखबाट हटिनु हुँदैन। तपाईँ र मेरो जिन्दगीलाई उहाँको पुनरुत्थानको एउटा साक्षीलाई, गवाहीलाई बनाएर तपाईँ र म जिउनुपर्छ। संसारको मान्छेले तपाईँ र मलाई देख्दै गर्दा थाहा पाउनुपर्छ कि यो व्यक्ति चाहिँ यीशु ख्रीष्ट, यस्तो यीशु ख्रीष्टलाई विश्वास गर्ने हो जसको यीशु चाहिँ मरेको मरेको भएन, जीवित भयो, पुनरुत्थान भयो। त्यो गवाही चाहिँ तपाईँ र मेरो जीवनमा बोकेर जब हामी जिउँछौँ, अनि त्यो व्यक्तिले चाहिँ यो इस्टर सन्डे पनि भन्छ मान्छेले, तर धेरैभन्दा धेरै उहाँको पुनरुत्थानको दिन होइन, एउटा नयाँ आशाको दिन भनेर आज संसारमा विश्वव्यापी रूपमा मनाइराखेको छ। र मैले तपाईँलाई दुईवटा कुरो भनिसकेँ। यो पुनरुत्थानको दिन इस्टर, मान्छेले यो पुनरुत्थानको दिनलाई चाहिँ कसो भन्छ त भन्दै गर्दाखेरि चाहिँ वास्तवमा चाहिँ परमेश्वरले उहाँको जनहरूको जीवनमा ल्याउनु भएको एउटा नयाँ आशा हो, पलाएको नयाँ आशा हो, नयाँ एउटा सफलताको दिन पनि हो। अनि जुन सफलतालाई देख्दाखेरि संसार र दुष्ट कहिले पनि खुसी हुँदैन, रिसाउँछ, मरेको मरेको त्यो अवस्था हेर्न चाहन्छ त्यसले। तर हाम्रो एउटा आशा के हुनुपर्छ भन्दै गर्दा, प्रभु म पनि तपाईँको पुनरुत्थानको एउटा गवाही दिन्छु, तपाईँको पुनरुत्थानको एउटा साक्षी म हुन चाहन्छु, अनि तपाईँको पुनरुत्थानको विषयमा म बोल्न चाहन्छु, घोषणा गर्न चाहन्छु, अनि म चाहिँ साधारण विश्वासी होइन, यस्तो विश्वासी हुन चाहन्छु प्रभु, ताकि मेरो जीवनमा हिजोको दिन मरेको कुराहरू चाहिँ मेरो जीवनमा फेरि पनि नयाँ भएको छ भन्ने कुराको गवाही मेरो जीवनबाट मान्छेले थाहा पाओस्, त्यो गवाही मेरो जीवनमा मानिसहरूले देखोस्। अनि त्यो समयमा चाहिँ हाम्रो परमेश्वर झन् साह्रो धेरै आनन्दित हुनुहुन्छ। अब 4:33 पद, यही प्रेरित 4:33 पद तपाईँसँग म कुरा गर्न चाहन्छु। तेस्रो कुरा म भन्न चाहन्छु, पुनरुत्थान चाहिँ के हो, पुनरुत्थानले हाम्रो जीवनमा के गरेको छ? यीशुको पुनरुत्थान ऊ मरेकोबाट जिउँदो भयो मात्रै होइन है, मरेकोबाट जिउँदो भयो मात्रै होइन। अनि यही 4 अध्यायको 33 पदलाई म तपाईँको बिचमा पढ्छु ल। 4 अध्यायको 33 पद। ओके, यहाँनिर कसो भन्छ भन्दै गर्दा 4:33 ल हामीले देख्न लागेका छौँ ल, हाम्रो स्लाइडमा पनि हामीले हेर्न लागेको छौँ। ती प्रेरितहरूले बडो शक्तिको साथ, बडो शक्तिको साथ भनिदिनुहोस् न, प्रभु यीशुको पुनरुत्थानको गवाही दिन्थे र तिनीहरू सबैमाथि ठुलो अनुग्रह रहेको थियो। साह्रो मजाको कुरा लेखेको छ नि। ती प्रेरितहरूले बडो शक्तिको साथ भनेको चाहिँ नि ग्रेट पावर भनेको, यो चाहिँ शक्तिको साथ मात्रै लेखेको छैन है, बडो शक्तिको साथ भनेको छ होइन। बडो शक्तिको साथसँग चाहिँ के जोडेको छ भन्दै गर्दा प्रभु यीशुको पुनरुत्थानको गवाही दिन्थे अरे। यीशुको पुनरुत्थान हुनु भनेको चाहिँ नि शक्ति प्रदर्शन गरेको होइन है, तर उहाँको पुनरुत्थान भनेको चाहिँ नि ग्रेट पावर हो, यो चाहिँ महान शक्तिको प्रदर्शन पनि हो। आजको दिन परमेश्वरको वचनलाई हामीले हेर्दै गर्दा अर्को शब्द के बुझ्छौँ भन्दै गर्दा, र तिनीहरू सबैमाथि ठुलो अनुग्रह रहेको थियो। बडो शक्ति र ठुलो अनुग्रह भनेको छ नि। अनि नि यीशुको पुनरुत्थानले चाहिँ तपाईँ र मेरो जीवनमा यस्तो शक्तिलाई कमाइदिएको छ, यस्तो शक्ति तपाईँ र मैले प्रभुलाई ग्रहण गर्ने व्यक्तिहरूको जीवनमा प्रभुले दिनुभएको छ। अनि त्यो शक्ति चाहिँ शक्ति मात्रै होइन, त्यो विजय चाहिँ विजय मात्रै होइन, तर त्यो शक्तिकै कुरा गर्छौँ भने त्यो शक्ति चाहिँ महान शक्ति हो। प्रभुलाई ग्रहण गर्ने मानिसहरूलाई प्रभुले उहाँको पुनरुत्थान हुँदै गर्दा शक्ति मात्रै थमाउनु भएको होइन, महान शक्ति कमाइदिनु भएको छ। महान शक्तिले तपाईँ र मलाई भर्नु भएको छ। यो महान शक्ति चाहिँ संसारमा किन्न सकिँदैन। यो महान शक्ति चाहिँ नि शिक्षाले मात्र हुँदैन, यो महान शक्ति पैसाले हुँदैन, यो महान शक्ति केवल ख्रीष्ट यीशुको पुनरुत्थानमा मात्रै छ। अनि उहाँलाई ग्रहण गर्ने मानिसहरूलाई चाहिँ परमेश्वरले जुन दिन उहाँ पुनरुत्थान हुनुभयो त्यो दिन चाहिँ महान शक्तिले भरिदिनु भएको छ। अनि त्यो महान शक्ति चाहिँ त्यो हो, एक दिन हामी यो संसारलाई छोडेर जान्छौँ, एक दिन यो संसारमा हामी मर्छौँ, चिहानमा हुन्छौँ, तर पनि त्यो दिन उहाँको आगमनको दिन चाहिँ उहाँको महान शक्तिले तपाईँ र मलाई चिहानको चिहानमै छोडेर जाँदैन। उहाँले हामीलाई फेरि पनि उहाँको महिमाको कारण अनन्तताको लागि फेरि पनि हामीलाई पूर्ण स्थापना उहाँले गर्न सक्नुहुन्छ। यो खालके शक्ति संसारमा कहीँ पनि छैन। शक्ति चाहिँ धेरै होला, तर बाइबलले भन्छ प्रेरित 4:33 ती प्रेरितहरूले बडो शक्तिको साथ, कतिवटा बाइबलमा चाहिँ ग्रेट पावर भनेर लेखेको छ, महान शक्तिको साथ प्रभुको पुनरुत्थानको गवाही दिन्थे। हेर्नुहोस् है, पुनरुत्थानको गवाही दिन्थे र तिनीहरू सबैमाथि ठुलो अनुग्रह रहेको थियो। म तपाईँलाई के इन्करेज गर्न चाहन्छु भन्दै गर्दा नि, हामी प्रभुलाई ग्रहण गर्ने मानिसहरूको नि पछि आगमन हुँदै गर्दा कस्तो हुन्छ, अब आजको पुनरुत्थानसँग रिलेट गर्नु पर्यो भने नि थेसलोनिकी 4 अध्यायमा 16 पदतिर लेखेको छ, अहिले सायद नहेरौँ, अलिक समय लाग्ला। अनि उहाँ हामीलाई लिनको लागि आउँदै गर्नुहुँदा कुनै कुराको सुरु भएको छ, अन्त पनि हुन्छ होइन? अनि त्यो अन्त हुँदै गर्दा यो संसारलाई प्रभुले सुरु गर्नुभयो, यो संसारको अन्त पनि छ एक दिन। तर यो संसारको अन्त हुँदै गर्दा उहाँले हामीलाई लिनको लागि आउँदै गर्नुहुँदा नि के घटना घट्छ भन्दै गर्दा नि बाइबलले यसो भनेको छ, उहाँ स्वयं आउनुहुन्छ भन्ने लेखेको छ। पहिलो थेसलोनिकी 4:16 भन्छ हिमसेल्फ, उहाँ स्वयं आउनुहुन्छ अरे हामीलाई लिनको लागि, किनकि प्रभु स्वयं भनेर लेखेको छ है पहिलो थेसलोनिकी 4:16, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित अरे। प्रभु स्वयं भनिदिनुहोस् न एकचोटि। आजको दिन पुनरुत्थान हुनुभएको यीशु नि एक दिन हामीलाई लिनको लागि आउनुहुन्छ। अनि उहाँले यसो भन्नुहुन्न, ए जा त स्वर्गदूतले लिएर आइज पोखरामा भएको मेरो मण्डलीलाई भनेर पठाउनुहुन्न। झाडु रेट गरेको जस्तो नि होलसेलमा सबलाई सोरसार पारेर लिएर आइज पनि भन्नुहुन्न। तर प्रभु स्वयं आउनुहुन्छ, हिमसेल्फ, किनभने उहाँ स्वयं पुनरुत्थान हुनुभएको परमेश्वर छ नि, हामीलाई लिनको लागि उहाँ स्वयं आउनुहुन्छ। अब किन स्वयं आफै हिमसेल्फ, उहाँ आफै किन आउनुहुन्छ भन्दै गर्दा नि उहाँले तपाईँ र मलाई आदर गर्नुहुन्छ, माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। किनभने बाइबलले भन्छ त मेरो नजरमा बहुमूल्य छस्। बहुमूल्य कुराको लागि चाहिँ नि तपाईँ र म आफूले नै ह्यान्डल गर्छौँ होइन? कुनै कुरो ला त यो पर लैजा नानीहरूलाई भन्यो भने नि बिचरा उसले लानु खोज्दै गर्दा पनि त्यो हाम्रो बहुमूल्य विषय भएको कारण ए होस् होस् म आफै लान्छु छोड्दै भन्नुभएको होला नि। मैले पनि धेरैचोटि गरेको छु। किन भन्दै गर्दा त्यो प्रेसियस छ, बहुमूल्य भएको कारणले गर्दा होइन होइन यसले फुटाउँछ होला टुटाउँछ होला बरु मै गर्छु भनेर आफै दुःख गर्छ। अनि प्रभु स्वयं किन आउनुहुन्छ भन्दै गर्दा हामी पनि परमेश्वरको नजरमा त्यस्तै बहुमूल्य छौँ। त्यस्तो बहुमूल्य भएको कारणले गर्दा त उहाँ हाम्रो लागि मरिदिनु भएको। त्यो बहुमूल्य बनाउनको लागि त उहाँ आजको दिन पुनरुत्थान हुनुभएको। अनि प्रभुको नजरमा अघि मैले तपाईँलाई भन्दै थिएँ नि महान विजयी जस्तै नि प्रभुले पनि तपाईँ र मलाई त्यो महान शक्तिशाली उहाँको सन्तान बनाउनु भएको हो। अनि बाइबलले भन्छ किनकि प्रभु स्वयं के को गर्जनमा अरे? हुकुमको गर्जनसँग। यो हुकुमको गर्जन भनेको चाहिँ नि एक दिन मलाई चाहिँ गाडाङ गुडुङ हुँदा त्यो बिजुली चम्किँदा साह्रो डर लाग्थ्यो सानोमा। अनि एक दिन डराएको थिएँ, मेरो काका चाहिँ एल्डर बाउ हुनुहुन्थ्यो। अनि उहाँले भन्नुभयो ए बिजुली चम्किँदा आकाश गर्जिँदा त तँलाई डर लाग्दो रहेछ पास्टरको छोरा भएर, पछि प्रभुको आगमनमा झन् के गर्छस् भने। अनि मलाई चाहिँ जिज्ञासा भयो के हुन्छ प्रभुको आगमनमा, यस्तै हुन्छ बिजुली चम्किन्छ? यो बिजुली त के चम्केको भन्नु, यो आकाश के गर्जेको भन्नु, योभन्दा पनि खतरा हुन्छ भन्यो। बाइबल नपढिदिएको रहेछ उहाँले पनि अहिले बुझ्दा चाहिँ। अनि म चाहिँ सानो फुच्चेमा साह्रो विश्वास गरेँ, ए त जब जब गाडङ गुडुङ हुन्थ्यो प्रभुको आगमन पो हुन्छ कि जस्तो लाग्थ्यो। सानोमा अब त्यही विश्वास बसेको, बिजुली चम्किँदा पनि प्रभु पो आउँछ कि जस्तो लाग्थ्यो। तर हुकुमको गर्जन भनेको चाहिँ नि गाडङ गुडुङ भनेको होइन रहेछ नि त। हुकुमको गर्जन भनेको चाहिँ नि त्यो बिजुली चम्केको मात्र पनि भनेको होइन रहेछ क्या। हुकुमको गर्जन भनेको चाहिँ नि तपाईँले यूहन्ना 11 अध्यायमा भेटाउनुहुन्छ, लाजरस मरेको कति दिन भएको थियो? 4 दिन भएको थियो। अनि लाजरस मरेको 4 दिन भएको बेला चाहिँ नि यीशुले चाहिँ नि कराउनु भयो, कसो भनेर कराउनु भयो? ए लाजरस बाहिर निस्केर आइज भन्नुभयो नि। यो चाहिँ हुकुमको गर्जन रहेछ। जस्तो प्रभुले अधिकार हुकुमको गर्जनको साथमा बाहिर आइज लाजरस नाम काटेर भन्नुभयो नि, 4 दिन भएको त्यो चिहानले नि लाजरसलाई रोक्न सकेन। यस्तो हुकुम, यस्तो हुकुम, यो महान हुकुम हो। यस्तो परमेश्वरले बोल्नुभयो, यस्तो गर्जन हो, यो गर्जन साधारण होइन, महान गर्जन हो। हेर्नुहोस् है, अनि यस्तो गर्जनु भयो, बाहिर निस्केर आइज लाजरस मात्र भनेको थियो नि, लाजरस चाहिँ नि चिहानबाट बाहिर निस्केर आयो। हेर्नुहोस् है, अनि हामी प्रभुलाई विश्वास गर्ने मानिसहरूको जीवनमा पनि नि हुनसक्छ हामी अहिले नै, म अहिले नै मरेँ भने पनि मलाई गुनासो छैन है, म साँच्चै नै तयार छु प्रभुमा। मैले प्रभुलाई भनेको छु, प्रभु तपाईँले मलाई अहिले तयारी भएको बेला नि म चिहानमा जानु पर्यो भने पनि मलाई दुःखमन छैन, तर म त्यो दिनको लागि प्रतीक्षा गर्दैछु जुन दिन तपाईँ आउनुहुन्छ नि, त्यो दिन चाहिँ नि तपाईँको हुकुमको गर्जन चाहिँ जिउँदोले भन्दा पहिला चाहिँ लेखेको छ बाइबलमा अलिक माथितिर, त्यो हुकुमको गर्जन चाहिँ नि चिहानमा हुनेहरूले सुन्छ अरे नि त। पहिला चिहानमा हुनेहरूले चाहिँ पहिला हुकुमको गर्जनलाई सुन्छ। अनि नि उहाँको ओठमा म के घोषणा गर्छु भन्दै गर्दा नि उहाँको ओठमा नि हामी एक एक विश्वास गर्ने मानिसहरूको नाउँ चाहिँ उहाँको ओठमा हुनेछ त्यो दिन। मैले मेरा बाबालाई गुमाएको छु संसारमा, आमालाई गुमाएको छु। मेरो बाबाको नाम तितस हो, आमाको नाम सारा हो। मेरो दाईलाई पनि गुमाएको छु, माइकल हो। तर नि जुन दिन यीशु ख्रीष्ट लिनको लागि आउनुहुन्छ नि, अहिले म जिउँदैछु, मेरो दाई माइकल छैन, संसारको लागि पनि छैन, मेरो आमा पनि छैन, उहाँहरू कबरस्थानमा हुनुहुन्छ, चिहानमा छ। तर त्यो दिन चाहिँ यीशु ख्रीष्ट अहिले नै आउनुभयो भने पनि नि आजको दिन पुनरुत्थान हुने यीशुको ओठमा चाहिँ मेरो आमाको नाम हुन्छ। सारा लाजरसलाई बोलाएको छ, बाहिर निस्केर आइज, तितस बाहिर निस्केर आइज, माइकल बाहिर निस्केर आइज। जब यीशुको ओठमा चाहिँ लाजरसको नाम थियो भने नि हामी एक एक उहाँलाई विश्वास गर्नेहरूको नाम चाहिँ यीशुको ओठमा हुन्छ। अनि त्यो दिन चाहिँ उहाँ गर्जनु हुनेछ। अनि उहाँले भन्नुहुनेछ, जस्तो बोलाउँछ नि त्यति बेला चाहिँ नि चिहानहरू फुटी निस्किन्छ भनेको छ। कति मजाको आशा नि। त्यही कारणले गर्दा त बाइबलमा तेरो नाउँ काटेर मैले बोलाएको छु, तेरो नाउँलाई मैले मेरो हातकेलामा खोपेर राखेको छु। किन नाम नाउँ नामको कुरा गर्छ भन्नुहुन्छ भन्दै गर्दा नि त्यो दिन चाहिँ लाजरसको नाम यीशुको ओठमा भएको जस्तो उहाँलाई ग्रहण गर्ने हरेक मानिसहरूको नाम चाहिँ यीशुको ओठमा हुनेछ उहाँको आगमनको दिन। अनि उहाँको त्यो गर्जन चाहिँ साधारण हुँदैन, हुकुमको हुन्छ। अनि त्यो हुकुमको गर्जन चाहिँ नि महान शक्तिको साथमा आउँछ। त्यही कारणले गर्दा अनि यहाँ बाइबलले पनि के भन्दैछ भन्दै गर्दाखेरि चाहिँ नि अनि परमेश्वरको पुनरुत्थानको विषयमा चाहिँ प्रेरितहरूले बडो शक्तिको साथ, पुनरुत्थान शब्द आउनु साथै बडो शक्ति भनेको छ, ग्रेट पावरको कुरा गरेको छ। हेर्नुहोस् है, अब हाम्रो आशा यीशु ख्रीष्ट चाहिँ मरेको मरेको हुनु भएन। यीशु ख्रीष्ट चाहिँ नि आजको दिन पुनरुत्थान हुँदै गर्दाखेरि चाहिँ नि उहाँ चाहिँ महान शक्तिमा पुनरुत्थान हुनुभएको छ। अनि उहाँ लिन आउँदै गर्दा हामी मरेकोहरूलाई पनि नि प्रभुले ख्रीष्ट यीशुलाई ग्रहण गर्नेहरू पनि संसारमा मर्यो भने पनि निराश हुनु हुँदैन। अनि उहाँले हामीलाई पनि एक दिन महान शक्तिमा उठाउनु हुनेछ। अनि त्यो उठाउँदै गर्दाको चाहिँ गर्जन यीशुको ओठमा हुनेछ। साह्रो मजाको कुरा नि, हुकुमको गर्जन भनेको चाहिँ त्यो। अनि जस्तो मरेकोहरू पहिला बौरी उठ्छ, त्यसपछि चाहिँ नि जिउँदोहरू पनि जान्छ भनेको छ। जिउँदोहरू पनि जान्छ। बादलमा 7, 7.5 वर्षसम्म हामी यीशुसँगै हुन्छौँ, भोज हुन्छ भनेको छ। भोज भनिदिनुहोस् न, यीशुसँग नि हाम्रो बादलमा भोज हुन्छ त्यति बेला। आज प्रेसरले मान्छे मरेको होला, आज सुगरले मान्छे मरेको होला, आज नि घाउ चोट बिमारले मान्छे मरेको होला। जब महान हुकुमको गर्जनमा उहाँले बोलाउनुहुन्छ नि, त्यति बेला सुगरको बिमार हुने मान्छे सुगरकै बिमार लगेर जाँदैन है, प्रेसरले मर्ने मान्छे प्रेसरै लगेर जाँदैन है, घाउ चोट हुने मान्छे त्यतिकै घाउ चोटै भएर लगेर जाँदैन है। अनि त्यति बेला चाहिँ यो हुकुमको गर्जनभित्र चाहिँ महिमाको रूप धारण गर्छ भनेको छ। महिमाको रूप धारण गर्दै गर्दा नि प्रेसर उसँग हुँदैन, त्यो माथि चाहिँ नि यस्तो हुन्छ, जिउँदो र मरेकोहरूको भेटघाट चाहिँ बादलमा हुन्छ। आमेन। आजको दिन यीशु पुनरुत्थान हुनुको रहस्य मैले तपाईँलाई भनेर अन्त गर्न लागेको छु। त्यहाँनिर चाहिँ बादलमा आम्ने सामने नि म मेरो बाउलाई त्यो दिन त्यहाँ भेट्छु बादलमा, आम्ने सामने मेरो आमालाई त्यो दिन म भेट्छु। हेर्नुहोस् है, अनि नि त्यो दिन चिन्छ कि चिन्दिनँ होला? पक्का चिन्छु। मत्ती 17:4 के भनेको छ थाहा छ? एक दिन पत्रुस यस्तो खुसी भयो अनि भन्यो, यीशु 3वटा डेँडा बनाउँछ। को कसको लागि भनेको त एउटा यीशुको लागि अरे, एउटा एलियाको लागि अरे, एउटा मोसाको लागि अरे। बोल्दा बोल्दै बादलले छोप्यो। अनि यो चाहिँ पछि आगमनमा हुने घटना है भनेको छ। मत्ती 17:3-4 पददेखि मुनि हेर्नुभयो भने नि भनेपछि जसरी यहाँ भन्छ पत्रुसले यीशुलाई भने, हे प्रभु हामी यहाँ भएको असल छ, तपाईँको इच्छा भए म यहाँ 3वटा वासस्थान बनाउने छु, एउटा तपाईँको निम्ति, एउटा मोशाको निम्ति र एउटा एलियाको निम्ति। तिनी बोल्दा बोल्दै चम्किलो बादलले तिनीहरूलाई ढाकिहाल्यो र त्यस बादलबाट एउटा आवाज आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म प्रसन्न छु, यिनको कुरा सुन। अब अलिक तलतिर तपाईँले गएर हेर्नुभयो भने यो घटनाहरू तपाईँले मजाले भरै तपाईँले थाहा पाउनुहुन्छ। अनि यीशुको मृत्युको विषयमा 9 पत्तिर पनि लेखेको छ। ओके, मैले तपाईँले कुरा किन भन्दैछु भन्दै गर्दा नि, यो चाहिँ उहाँको आगमनको दिन पनि यस्तै हुन्छ है बादलमा भनेको। पत्रुसले कहिले मरेको मोसालाई चिनेछ हौ? चिनेछ भनिदिनुहोस् न। कहिले उठाइलगेको एलियालाई चिनेछ? यस्तो खुसी भयो पत्रुस, म डेँडा बनाउँछु। अरे पत्रुसले कहिले मरेको मोसालाई त्यो बादलमा चिन्यो भने, कहिले उठाइलगेको एलियालाई चिन्यो भने म मेरो घरको बाउलाई चिन्दिनँ, होइन? मेरो घरको आमालाई चिन्दिनँ। आम्ने सामने पत्रुस के खुसी भएको थियो, त्योभन्दा पनि खुसी हुने दिनले मलाई पर्खेको छ। आमेन। तपाईँले पनि धेरै गुमाउनु भएको होला। अनि त्यो दिन चाहिँ नि त्यो बादलमा चाहिँ आम्ने सामने हाम्रो भेट हुन्छ। अनि नि आजको दिन पुनरुत्थान हुने यीशुले नि हाम्रो लागि कति धेरै बन्दोबस्त गर्नुभएको छ। मण्डली, हाम्रो लागि आज यीशु पुनरुत्थान हुनु भनेको चाहिँ, मरेकोबाट जिउँदो हुनु भनेको चाहिँ ठुलो आशा हो, ठुलो आशा हो। यो आशालाई नहराउँ, आज म तपाईँलाई भनिराखौँ, ठुलो विजय हो, ठुलो शक्ति हो। अनि नि माथि चाहिँ हामी 7 वर्षसम्म सँगै बादलमा हुँदै गर्दाखेरि चाहिँ नि त्यो आनन्द जुन हुन्छ नि, यो पृथ्वीमा लागेको बिछोडिएको घाउहरू सबै निको हुन्छ, बिछोडिएको चोट निको हुन्छ, बिमारले दिँदै गर्दाखेरिको दर्दहरू त्यो बादलमा कहिले पनि हुँदैन। सधैँ सधैँको लागि हामी चाहिँ चङ्गाई भएका हुन्छौँ। त्यसपछि नि 1000 वर्ष राज्य गर्नु फेरि हामी यो पृथ्वीमा यीशुसँग आउँछौँ। फेरि आउँछु म भनिदिनुहोस् न। तपाईँ र म त नि मरेपछि पनि पछि बाघ हुन्छ अरे, कुकुर हुन्छ अरे, बाँदर हुन्छ अरे, होइन, त्यो आशा होइन हाम्रो। हामीलाई त प्रभु येशू ख्रीष्टले उहाँ मरेकोबाट जिउँदो हुनुभयो, अनि हामीलाई पनि उहाँले फेरि पनि जिउँदो बनाउनुहुन्छ, कहिले पनि नमर्ने गरी अनन्तको लागि। त्यो चाहिँ तपाईँ र मेरो आशा हो। यसै कारणले गर्दा नि तपाईँ र म यो संसारमा हुँदा अघि हामीले सुन्यौँ नि, पुनरुत्थानको गवाही भएर जिउनुपर्छ। भनिदिनुहोस् न, म पुनरुत्थानको गवाही भएर जिउँछु भनिदिनुहोस् न। यो चाहिँ कति ठुलो आशा। आज यीशु ख्रीष्ट यस संसारमा मर्नुभयो। मैले भन्दै थिएँ, yesterday it was justification. हामी शुक्रबारको दिन हिजो भनौँ न हामी धर्मी ठहर्यौँ। Today it is sanctification. आजको दिन चाहिँ नि तपाईँ र म पवित्र जीवन जिउनुपर्छ, गवाहीको जीवन जिउनुपर्छ। Tomorrow it will be glorification. भोलिको दिन चाहिँ हाम्रो महिमाको दिनले पर्खेको छ। यो चाहिँ ठुलो विजयको दिन हो, सफलताको दिन हो। अनि मैले तपाईँलाई आज यहाँसम्म मात्रै भनेर परमेश्वर।